राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनभित्रै दुई तिहाई बहुमतको सरकार बनाउँदैछ। रासोपाले चुनाव अघि सार्वजनिक गरेको नागरिक करार पत्रमा सामाजिक न्याय सहितको उदार अर्थनीति अवलम्बन गर्ने बताएको छ भने मध्यमवर्गीय विस्तार गर्ने लेखेको छ। तर मुलुकको ढुकुटी भने खासै सन्तोषजनक अवस्थामा छैन। एक रिपोर्ट।
जनताबाट अब राजनैतिक नभई आर्थिक क्रान्तिको म्यान्डेट लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार बनाउँदा मुलुकको ढुकुटीको अवस्था भने खासै सन्तोषजनक देखिँदैन। हालै जारी नेपाल राष्ट्र ब्याङ्कको समष्टिगत आर्थिक प्रतिवेदन 2026ले ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण कमजोर भएको देखाएको छ, जसकारण निजी क्षेत्रतर्फ कर्जा प्रवाह सुस्त देखिएको छ। चालु आर्थिक वर्षको 6 महिना ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप 5.7% अर्थात् 4 खर्ब 17 अर्ब 48 करोडले बढेर 76 खर्ब 81 अर्ब 35 करोड पुगेको छ। कर्जा प्रवाह हुन नसक्दा 12 खर्बभन्दा बढी निक्षेप ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएर बसेको छ। सरकारले अपेक्षित रूपमा राजस्व उठाउन सकिरहेको छैन भने बजेट पनि खर्च हुनै सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले चालु आर्थिक वर्षमा 15 खर्ब 33 अर्ब भन्दा बढी आम्दानी गर्ने लक्ष्य राखेकोमा जम्मा 7 खर्ब 35 अर्ब मात्रै आम्दानी गरेको छ। आम्दानी भन्दा खर्च चर्को छ। अहिलेसम्म सरकारले कुल बजेटबाट 8 खर्ब 93 अर्ब भन्दा बढी खर्च गरिसकेको छ। यसले आगामी दिनमा आउने सरकारलाई स्रोतको चर्को चाप पर्ने देखिन्छ। रास्वपाले घोषणा गरेका बाचा पत्रहरू कार्यान्वयन गर्न ठूलो आर्थिक अभाव हुने देखिन्छ। हाल न्यून प्रतिव्यक्ति आय रहेको सन्दर्भमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन औसत आर्थिक वृद्धिदर वार्षिक 7% स्थिर मूल्यमा कायम गर्दै 5 देखि 7 वर्षभित्र प्रतिव्यक्ति आय कम्तीमा $3000 र अर्थतन्त्रको आकारको लक्ष्य करिब 100 अर्ब डलर प्रचलित मूल्यमा बनाउने नीति रास्वपाको बाचापत्रमा छ। जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक ब्याङ्किङसहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त, मिटर ब्याज शोषणको अन्त्य गर्ने रास्वपाको नागरिक करारपत्रमा उल्लेख छ। रास्वपाले आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता सुरु गर्ने घोषणा समेत गरिसकेको छ। यसका लागि बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने, जसले सङ्कटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि भुक्तानी दिने व्यवस्था गर्ने रास्वपाको तयारी छ। जनताले यसैमा विश्वास गरेर 2/3 बहुमत नै पुग्ने गरी जनादेश दिएका छन्। यो लक्ष्यमा रहेका तमाम चुनौती पाखा लगाएर नयाँ सरकार कसरी अघि बढ्छ अनि बाचा पूरा गर्दै जान्छ, समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।